तातो पानी डुब्ने ठाउँ। ल, यहाँ चाहिँ विभिन्न ठाउँबाट आउनुभएका सबै नेपाली दाजुभाइहरू हुनुहुन्छ। र चाहिँ आज एकदम अचानक एकदमै स्वरको मिठो दाई ज्ञानबहादुर गुरुङ भन्नुभयो होइन, गुणबहादुर गुरुङ दाईले चाहिँ सुरुमै गीत गाउनुभएको थियो। त्यो गीत चाहिँ फेरि रिपिट होस् भनेर सानो भिडियो बनाउँदैछु। ल दाइ, सुरु गर्नुहोस्। तपाईँको पनि परिचय दिनुहोस्, त्यहाँदेखि भन्नुहोस्।
जिन्दगीमा नभए नराम्रो, म त भोलि गइहाल्छु लाहुर सरर।
ल, thank you.
जो त लाहुर नजाने, एकचोटि लाहुर नटेक्ने, लाहुर जति गाउनु।
ल, thank you तपाईँहरूलाई। ल, हस्। ल, तातो पानीको माहौल चाहिँ यस्तो छ है। यहाँ सबै पालो कुट्दैछु उतातिर।
घर त म्याग्दी गाउँ छेउ छेउमा बसेर चोखो माया लाऊ। बागलुङको कालिका म्याग्दीको गलेश्वर सबको बिमार सन्चो गरिदेऊ परमेश्वर। घर त म्याग्दी गाउँ छेउ छेउमा बसेर चोखो माया लाऊ। छेउ छेउमा बसेर चोखो माया लाऊ।
धन्यवाद। ल, तातो पानीको बिहानको सेसनमा अहिले छोरा मान्छेको पालो सकेर यहाँ दिदीबहिनीहरू चाहिँ पुरा क्युमा लाग्नुभएको छ। गर्दा चाहिँ त्यो मन्दिर साइडको चाहिँ पालोमा हुन्छ। मन्दिर साइडतिर जानुभयो भने त्यो पालोमा दिनमा 4 सेसन हुन्छ कि हो। 2 सेसन छोरा मान्छेको, 2 सेसन छोरी मान्छेको। अनि यहाँ चाहिँ नुहाइधुवाइ गर्ने, यहाँ चाहिँ प्राइभेट जस्तो। यहाँ चाहिँ एनी टाइम तपाईँहरूले चाहिँ आउनुभयो र यहाँ तातो पानी डुब्छु भन्नुहुन्छ भने चाहिँ एनी टाइम तपाईँहरूले काउन्टरमा टिकट काट्ने, 100 रुपियाँ लाग्छ। अनि छोरा मान्छेको छोरी मान्छेको छ यहाँ चाहिँ। र चाहिँ यहाँ आउनलाई तपाईँहरूले चाहिँ कुनै समय निर्धारित हुँदैन। र जुन मेन त्यो कुण्डमा चाहिँ समयको ख्याल राख्नुपर्छ, 2-2 घन्टाको सेसन हुन्छ। अनि यतातिर हेर्नुहुन्छ भने हाम्रो धौलागिरीबाट बगेको म्याग्दी खोला। हेर्नुहोस्।
के गर्यो पानी डाली काटेर बिगार्यो फुल्यो पात। ए कोन देशको कुन ठाउँमा भएछु बिहे बात। हे हजुर तिम्रो बोली छ राम्रो।
जिन्दगीमा नभइदेन राम्रो फुल कौन देशको ठाउँमा भयो हजुर पूर्व मै पश्चिम भएर मर्छु गिरी यो हेर भएर देशको कण्ठमा भयो के हुन रोएर जाने छैन पानीले धोएर फुल्यो कौन ठाउँमा भयो ल हजुर भयो।
ल thank you. ल म्याडम, तातो पानी आएर 2 दिन भयो डुबेको, तपाईँको रिभ्यू के छ त? ल यसो भनिदिनु पऱ्यो।
एकदम राम्रो छ। ए सबैजना आउनु होला।
के के राम्रो लाग्यो यसो भनिदिनु पऱ्यो।
सबभन्दा कुरा व्यवस्थित छ।
अनि के तातो पानीले के असर गरे जस्तो लाग्यो कि लागेन, कस्तो फिलिङ आउँदैछ?
खै अहिले त केही त्यसो कुनै असर गरे जस्तो छैन। सेकेन्ड डे हो आज।
त्यहाँको इन्भाइरोमेन्टहरू कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
अनि त्यहाँ डुब्दाखेरि चाहिँ कतिको साह्रो गाह्रो के पर्दो रहेछ?
भर्खरै पर्छ तातो हुन्छ, पछि बसिरहेपछि ठिक्कै हुन्छ। आफूलाई चाहिँ एकदमै साउनामा बसेको जस्तो फिल हुन्छ।
यस रमाइलो मान्नुभएछ।
एकदम।
ल thank you very much तपाईँको रिभ्यूको लागि। ल यो चाहिँ तातो पानी म्याग्दी सिंगा तातो पानीको कुण्डको होटल हो। यो श्रेष्ठ हट स्प्रिङ भन्ने छ। यो चाहिँ ब्याक गार्डनको बाल्कोनी हो। गर्दा चाहिँ यहाँबाट हामीले घाम ताप्ने, लुगा सुकाउने, आफै खाना पकाएर खाने, अक्रम बक्रम बार्बेक्यू गर्ने त्यो सबै फेसिलिटी छ यहाँ चाहिँ। गर्दा चाहिँ यसो तपाईँहरू तातो पानी डुब्न आउनुहुन्छ भने चाहिँ केही नलिकन आउने, यहीँ होटलमा बस्ने, खाना बाहिर थकाली भान्साहरू सस्तै छन्, त्यहाँ खाने अनि यहाँ तातो पानी डुब्ने, यसो हलिडे माने जस्तो गर्ने खालको छ। गर्दा चाहिँ तपाईँहरू यसो फुर्सदमा हुनुहुन्छ, यसो तातो पानी डुब्ने मन इच्छा गर्नु छ भने चाहिँ आएर यसो बस्नु होला। यहाँको इन्भाइरोमेन्ट चाहिँ त्यो रमाइलो छ अहिले चाहिँ। अब चुनाव झपझप आएको कारणले गर्दाखेरि जस मान्छेको आवतजावत निकै चलिरहेछ बाहिर पनि। अब 20 तारिकको साँझदेखि 21 तारिक चाहिँ कम्प्लिट नेपाल बन्द जस्तै रहेछ, ट्रान्सपोर्टहरू केही नचल्ने। अनि 22 गतेबाट बल्ल एक दिन चाहिँ बन्द हुने, 22 गतेबाट फेरि सुचारू रूपले चल्ने भन्ने खबर छ। यो तातो पानीमा तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ एक दिन 21 गते मात्रै बन्द हुन्छ, अरू बेला चाहिँ नर्मल तरिकाले चल्छ भन्दैछन् यहाँको सञ्चालक समितिहरूले।
उनीहरूको 1400 चाहिँ रुम हो दुईजनाको, अनि 100 चाहिँ ग्यासको आउनुहोस् हजुर।
नै होइन नि।
आउनुहोस्।
हामीले 1500मा पकाएर खाने रुमै दिएको छ। 1500 हो, अनि उहाँको छुट्टै चार्ज पनि छ।
यो चाहिँ म्याग्दी खोला, यो श्रेष्ठ होटलको ब्याक गार्डन है, ब्याक गार्डन, ब्याक भ्यू। ल तातो पानीको चाहिँ पालो चेन्ज हुँदैछ। पहिला पसेकोहरू चाहिँ अलि निस्केर नुहाइ धुवाइ छ। क्युमा यसरी बस्नुभएको छ दिदीबहिनीहरू। यता चाहिँ प्राइभेट जस्तो एनी टाइम आउने खालको ठाउँ हो। यहाँ चाहिँ उति साह्रो भिडभाड हुँदैन। अनि उता अर्को मेन कुण्डमा चाहिँ एकदमै भिडभाड हुन्छ। त्यहाँ चाहिँ ठाउँ पनि ठुलो छ, तर धेरै मान्छे अट्ने भएको कारणले गर्दा चाहिँ यो मन्दिर पछाडि चाहिँ मेन छ कुण्ड। पहिलाको चाहिँ त्यो हो, यताको चाहिँ टेम्पोररी पछि बनाएको अल्टरनेटिभ। तातो पानी कुण्ड माथि पालोबाट हेर्दा चाहिँ यस्तो देखिन्छ है। अहिले चाहिँ छोरा मान्छेको पालो रहेछ। छोरा मान्छे दाजुभाइहरू चाहिँ गएर बस्नुभएको छ। महिला दिदीबहिनीहरू चाहिँ पुरा आफ्नो सेसन सकेर नुहाइ धुवाइ। ओ पर पनि अर्को सानो कुण्ड बनाएको रहेछ। ल यो चाहिँ सिङ्गा तातो पानीमा हामी डुब्दै गरेको अवस्था। यहाँ चाहिँ नेपालको अधिराज्यभरिबाट डुब्न आउनुभएको छ। तर चाहिँ यहाँ राजनैतिक बहस यताउति हुँदैछ अहिलेको राजनैतिक माहौलले गर्दा। ल हेर्नुहोस् तातो पानी कुण्ड। ल ल यहाँ छेउदेखि चाहिँ आफ्नो आफ्नो नाम र परिचय दिँदै जानुहोस् त, त्यहाँदेखि हामीलाई थाहा हुन्छ कि के अरे कुन कुन ठाउँबाट हामी यहाँ भेला भइरहेछ भन्ने कुरा थाहा हुन्छ नि। ल यहाँ छेउदेखि तपाईँले भन्नुहोस् त, हजुरको नाम अनि कुन ठाउँबाट आउनुभएको?
म बेलीबाट आएको।
बेनीबाट आएको। हजुरको नाम?
रेशम मगर।
रेशम। रेशम मगर। हजुरको?
मेरो नाम विष्णु भट्टराई, म बागलुङ बडीघाट 5 हौलारो बजारबाट आएको।
हजुर। हजुर चाहिँ
म कृष्णप्रसाद अधिकारी, काठमाडौँबाट आएको।
हजुर अमेरिकाबाटै आउनुभएको खासमा चाहिँ।
युएसएबाटै आएको हो हुन चाहिँ, अब काठमाडौँ।
हजुर। ल हजुरको भन्नुहोस् न दाइ।
म रूपन्देही तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1बाट आएको, प्यारामाउन्ट चोकबाट है।
हजुर।
मेरो नाम प्रेम बहादुर बस्नेत छेत्री हो। म अहिले तातो पानी आएको 10 गतेदेखि।
ल यता दाइको हजुरको कहाँदेखि आउनुभयो?
म यहीँ पारी पखाला, बडङ्गा पखालाबाट आएको।
हजुरको नाम भन्नुहोस्।
मेरो नाम चन्द्रबहादुर थापा मगर।
थाहा भन्नुहुन्छ दाइको।
म जोमसोमबाट आएको।
ल भाइको। ल
म नरबहादुर पाउचा हो। म बागलुङबाट अहिले हाल चाहिँ बेनीमै छु।
ल हजुरको?
सुरेश पाइजा, बेनी नगरपालिका 10, पार्लेखेत।
हजुर पार्लेखेतदेखि। हजुरको? ल
नमस्ते, म अमृत थापा, म चाहिँ पोखराबाट।
पोखराबाट। ल यता नुहाउनेहरू हुँदै हुन्छ। ल नुहाउनेहरूको पनि परिचय दिनुहोस् त, तपाईँहरूको को कहाँबाट आउनुभएको? हजुर सिङ्गाबाट।
हामी यहीँ सिङ्गाबाट।
ल यता हजुरले दिनुहोस्।
म चाहिँ नारायणघाटदेखि।
नारायणघाटदेखि। ए ल हजुरले दिनुहोस्।
चितवन।
म पनि सिंहबाट हो।
सिंहबाटै हो। ल यता हजुर बेनीबाट। ल यसरी चाहिँ ल यता यहाँ के अरे डुबेर आज चाहिँ यहाँ तातो पानी छोड्दै गर्ने दाइ नेदरल्यान्डबाट आउनुभएको होइन?
हजुर, होइन, नर्वेबाट।
नर्वेबाट आउनुभएको दाइ।
हजुर, अनि मेरो पूर्ण लामगारे, घर चाहिँ मुना म्याग्दी,
ल नाम भनिदिनुहोस्। अनि हजुर
म्याग्दी मुना। अनि म चाहिँ भर्खरै आइराखेको नर्वेदेखि।
हजुर
अनि आज सबै साथीभाइहरूसँग
हजुर बिदाई पनि हुँदै हुनुहुन्छ तपाईँ होइन?
बिदा पनि हुँदैछु।
तपाईँको अनुभव कस्तो रह्यो त यहाँ तातो पानीमा?
म छोटकरीमा त्यति अनुभव लिन सकेन, तर अर्को वर्ष अवश्य नै लिन्छु।
हजुर
हजुर,
गरेर चाहिँ ल अर्को वर्ष नै आउनु होला, हामी यसरी भेटौँ ल है त।
भेटौँला। हस् त, ल नमस्ते।
ल हस्, thank you. ल हस्। यहाँ चाहिँ एकजना दाइले चाहिँ ल मिठो गीत गाउँछु।
उड्नलाई हाम्रो जहाजै छैन, गुड्नलाई रेलै छैन, यो बेलासम्म प्रवासी भइयो, मर्नलाई बेरै छैन। हे मर्नलाई बेरै छैन। धरतीमाथि आकाशै रोयो, सालघारी सुसायो, जान्नीले बुन्यो नि माकुरी जाल, दुनियाँ रुवायो। उड्नलाई हाम्रो जहाजै छैन, गुड्नलाई रेलै छैन, यो बेलासम्म प्रवासी भइयो, मर्नलाई बेरै छैन। हे मर्नलाई बेरै छैन। बहरै धाउनु नि ओहोरका दोहोर साउने झरीमा, दिनैलै जान्छ नि गाउँघरको शोकमा, रात जान्छ पिरैमा। उड्नलाई हाम्रो जहाजै छैन, गुड्नलाई रेलै छैन, यो बेलासम्म प्रवासी भइयो, मर्नलाई बेरै छैन। हे मर्नलाई बेरै छैन।
ल धन्यवाद। ल
प्रतीक पनि हो। यहाँ आउने हरेक पाहुना आफ्नो पीडा मात्र होइन, आफ्नो आशा पनि पानीमा छोडेर जान्छन्। आज पनि तातोपानी कुण्ड उस्तै उम्रिरहेको छ। पीडितलाई आशा दिन, थलिएको शरीरलाई उठाउन र पुस्तौँदेखिको विश्वास जोगाइरहन। तसर्थ सम्पूर्ण पाहुनाजनहरूमा तपाईँहरू धेरै टाढा टाढादेखि आफ्नो मनमा आशा बोकेर आफ्नो शरीरलाई यस तातोपानी कुण्डमा उपचार गराउनको लागि धेरै टाढा टाढाबाट नेपालको विभिन्न ठाउँहरूबाट यहाँसम्म आउनुभएको छ। र विशेष तपाईँहरू यस ठाउँमा आफ्नो उपचार गराइन्जेल आफूले के खाने के नखाने भन्ने कुरालाई विशेष ध्यान दिएर जुन तपाईँ रहनुभएको तातोपानी कुण्डको तापक्रममा आफ्नो शरीरले कति मिनटसम्म थेग्न सक्छ, कति मिनटसम्म रहन सकिन्छ त भन्ने कुरालाई मनन गरेर कसैले कसैलाई असर नपर्ने गरी शान्त वातावरणमा मिलेर माम गर्दै आफ्नो स्वास्थ्य उपचार गर्दै हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु।
ओ बुढीमाउ यता हेर त, ओ बुढीमाउ यता हेरिबक्सेस् त हजुरले।
र यसै सिलसिलामा यस तातोपानी कुण्डमा आफ्नो उपचार गराउँदै गर्दा यस तातोपानी कुण्ड व्यवस्थापनलाई दिगो विकास थप टेवा पुग्नको निम्ति सहयोग गर्नुहुने भगवान रूपी सहयोगी मनहरू, सहयोगी दाताहरू, जुन तपाईँहरूले गर्नुभएको सानो ठुलो सहयोगले हिजोको तातोपानी कुण्ड व्यवस्थापन आजको यो अवस्थासम्म ल्याउन तपाईँहरूको ठुलो साथ सपोर्ट, तपाईँहरूको ठुलो then रहेको छ। तसर्थ सम्पूर्ण सहयोगी मनहरूप्रति तातोपानी कुण्ड व्यवस्थापनको तर्फदेखि र हामी कर्मचारीको तर्फदेखि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यसै क्रममा यस तातोपानी कुण्डमा आफ्नो उपचार गराउँदै गर्दा र तातोपानी कुण्ड व्यवस्थापनसँग जोडिँदै गर्दा व्यवस्थापनमा दिगो विकास थप टेवा पुग्नको निम्ति सहयोग गर्नुहुने भगवान रूपी सहयोगीहरूको म नाम वाचन गर्न गइरहेको छु। कृपया एकछिन शान्त वातावरणमा रहेर सुनिदिनुहोला। ओटी माया पुन, कास्की 26 पोखरा, सम्पूर्ण परिवारमा सुस्वास्थ्य लाभको कामना गर्दै रु 1500। कृष्ण बहादुर पुन, कास्की 26 पोखरा, घर परिवारमा सुख शान्ति तथा समृद्धिको कामना गर्दै साथै सम्पूर्ण कुलपितृहरूको उद्धारको लागि रु 2055 नन्दकली घरती ताराखोला बागलुङ सम्पूर्ण घर परिवारमा सुस्वास्थ्य लाभको कामना साथै सम्पूर्ण कुलपितृहरूको उद्धारको लागि रु 1055 राजु विश्वकर्मा गलकुट बागलुङ घर परिवारमा सुख शान्तिको कामना गर्दै रु 155 प्रकाश बस्नेत रमेश बहादुर बस्नेत उदयपुर गाईघाट सम्पूर्ण घर परिवारमा सुख शान्ति तथा समृद्धिको कामना गर्दै रु 1020 धनमाया विश्वकर्मा गलकोट बाँसखोला सम्पूर्ण कुलपितृहरूको उद्धारको लागि रु 205 चिना पुन तमान खोला बागलुङ घर परिवारमा सुख शान्तिको कामना गर्दै रु 450 जुनमाया बुढा तमान खोला बागलुङ सम्पूर्ण कुलपितृहरूको उद्धार तथा परिवारमा सुस्वास्थ्य लाभको कामना गर्दै रु 550 लालमाया शेरपुन्जा पर्वत वन बने घर परिवारमा सुख शान्तिको कामना गर्दै रु 550 यामकुमारी पुन पर्वत वन बने सम्पूर्ण कुलपितृहरूको उद्धार तथा परिवारमा सुस्वास्थ्य लाभको कामना गर्दै रु 1055 जुना घरती निसी खोला छ बागलुङ सम्पूर्ण घर परिवारमा सुख शान्ति तथा समृद्धिको कामना गर्दै रु 505